काठमाडौँको चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्म विस्तारको काम लामो समयदेखि अलपत्र जस्तै देखिएको छ। वर्षौंदेखि धुलो हिलो र खाल्डाखुल्डीले हैरान सर्वसाधारण अहिले पनि सहज सडकको पर्खाइमा छन्। तर अब भने यो परियोजनाले गति लिने सङ्केत देखिएको छ। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने उक्त सडक खण्ड विस्तारका लागि अबको एक महिनाभित्र नेपाल र चीनबीच द्विपक्षीय कार्यान्वयन सम्झौता हुने तयारी गरिएको छ। चिनिया पक्षले आगामी 2 साताभित्र सम्झौताको मस्यौदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागलाई बुझाउनेछ। त्यसपछि नेपाल पक्षले अध्ययन गरी सम्झौतामा हस्ताक्षर गर्नेछ। नेपालको तर्फबाट मन्त्रालयका सहसचिवले सम्झौतामा हस्ताक्षर गर्नेछन्। कार्य सम्झौता हस्ताक्षर भएसँगै चीनले विस्तृत परियोजना प्रतिवेदन, डिपिआर र बोलपत्र सम्बन्धी कागजात उपलब्ध गराउने र सडक विभागले स्वीकृति दिएपछि निर्माण प्रक्रिया औपचारिक रूपमा सुरु हुनेछ। यसअघि मन्त्री परिषदले गत फागुन 12 गतेदेखि नै यस परियोजनामा संलग्न चिनिया कम्पनीलाई सबै प्रकारका करमा छुट दिने निर्णय गरिसकेको छ। निर्माणका क्रममा आवश्यक पर्ने सामग्रीको आयात र आन्तरिक खरिदमा समेत कर छुट दिइनेछ। यसले चिनिया ठेकेदारलाई थप सहजता प्रदान गर्नेछ। साथै चिनिया अनुदानमै निर्माण हुने भएकाले ठेकेदार छनौटदेखि निर्माणसम्मको जिम्मा पनि चीनकै रहनेछ। तर यस विषयमा सर्वसाधारणको असन्तुष्टि बढ्दो छ। वर्षौंदेखि सडक खनेर लथालिङ्ग छोडिदिँदा स्थानीयले सास्ती खेपिरहेका छन्। धुवाधुलो, जाम र जोखिमपूर्ण सडक अवस्थाले दैनिक जीवन कष्टकर बनेको छ। स्थानीयवासीले नयाँ सरकारले छिटो काम अघि बढाउनेमा आशा व्यक्त गरेका छन्।
यो भत्काएर चाहिँ यत्तिकै राखेको चाहिँ अलपत्र छ, बनाउने चाहिँ कार्यक्रम क्रम चाहिँ अलिक कमै भइरहेको छ। अब आउने नयाँ सरकारले अब केही गर्छ कि भन्ने आशाले जनताहरू चाहिँ धैर्य गरी बसिरहेछ। अब पक्कै पनि नयाँ सरकारले चाहिँ अब बनाइदिन्छ कि भन्ने आशमा जनताहरूले धैर्य गरेर बसिरहेकै छ।
होइन, हिँडडुल गर्दा एकदम समस्या छ, किन यो काठमाडौँको एउटा बिजी रोड हो, बढीभन्दा बढी चाहिँ यातायातको साधनहरू छन्। अनि हामीले अनफुट हिँड्दाखेरि साह्रै गाह्रो भइरहेको छ। हिलो छेप्ने ओर्ने अनि धुलोहरू जस्तो यो गर्मीको समय पानी नपर्दा पनि धुलो मैलो बेसिरहेको छ, मान्छेहरू बिमारी भइरहेको स्थिति छ। भने पानी परेपछि त हिलो मैलो बेसिरहन्छ। सकेसम्म चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित एउटा संकायले एउटा जनताहरूको समस्या बुझेर छिटोभन्दा छिटो गर्दादेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। अब विगतमा त लामो समय त धेरै नै समस्या भइरहेको थियो, त्यो मध्ये पनि हामी त अब विशेष गरेर एउटा शिक्षण पेसामा आबद्ध छौँ। अब हिँडेर जानुपर्ने आउनुपर्ने, कहिले चाहिँ एउटा युनिफर्ममा पुरा चाहिँ हिलो मैला लाग्ने, कहिले गर्मीको कारणले धुलो मैला आएर चाहिँ बिरामी हुनुपर्ने यो स्थिति छ। र यो समस्या चाहिँ धेरै पहिलेदेखि हामी भोगिरहेका छौँ। अब सायद नयाँ सरकारले चाहिँ यो हाम्रो जनताहरूको आवाजलाई बुझेर एउटा पथ प्रदर्शकहरूको समस्यालाई बुझेर चाहिँ चाँडोभन्दा चाँडो यसको निकास अथवा बनाइदिएदेखि राम्रो हुन्थ्यो।
परियोजना अनुसार कलङ्की वसुन्धरा खण्ड 8.2 किलोमिटरमा सीमित गरिएको छ। पहिले योजना गरिएको कलङ्की धोबीखोला 11.6 किलोमिटर विस्तार साइट क्लियरेन्स अभावका कारण घटाइएको हो। विशेष गरी नारायण गोपाल चोकदेखि धोबीखोलासम्मको भागमा अवरोध कायम रहेको छ। डिजाइन अनुसार सडक 62 मिटर चौडा हुनेछ। बीचमा 3 मिटरको सेन्टर मिडियन रहनेछ र दुवैतर्फ 4-4 लेनको मुख्य सडक निर्माण गरिनेछ। यो चीनको सहरी सडक मापदण्ड अनुसार तयार गरिँदैछ। निर्माण सुरु हुन अझै 6 महिनादेखि 1 वर्ष लाग्न सक्ने अनुमान गरिएको छ भने सम्पूर्ण काम सम्पन्न हुन करिब 4 वर्ष लाग्नेछ। कार्यान्वयन सम्झौता, डिपिआर स्वीकृति र खरिद प्रक्रिया पुरा भएपछि मात्रै निर्माण कार्य तीव्र रूपमा अघि बढ्नेछ। यसबीच प्रधानमन्त्री बालेन शाहले सडक व्यवस्थापन र निर्माण ढिलाइप्रति चासो देखाउँदै आएका छन्। अब कार्यान्वयन सम्झौता चाँडै टुङ्गिएमा मात्रै धुलाम्य र अस्तव्यस्त चक्रपथले राहत पाउने आशा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।